Hello, hi, welcome to mummy Ganga channel. फेरि पनि हजुरहरूलाई स्वागत छ। आज चाहिँ म कहाँ जाँदैछु त्यो त मलाई थाहा छैन। लाँदैछु मलाई छोरी ज्वाइँले, तर कुन ठाउँमा हो त्यहाँ पुगेपछि थाहा हुनेछ। Let's go.
यता बस्नु मम्मी, यता।
हेलो, अब कहाँ पुग्नेछु, अब मलाई छोरी ज्वाइँले कहाँ कहाँ लानुहुन्छ त्यहाँ तको भिडियो मेरो भ्लगमा आउनेछ, हेरिदिनु होला, लाइक र सब्सक्राइब गर्नु होला।
आज राति आउँछ भन न त।
आज राति आउँछ मेरो भ्लग चाहिँ, वाचिङ भिडियो है।
Let's go भन नि त।
Let's go guys.
Let's go guys, मैले भनिसक्नुभयो। अब कहाँ जाने हो त्यो पुगेपछि थाहा हुने हो त्यो।
सबैलाई सरप्राइज छ आज।
आज चाहिँ सरप्राइज नै छ भन्नुभएछ, मलाई नै थाहा छैन मलाई कहाँ लाँदै हुनुहुन्छ। ज्वाइँले चाहिँ अनि नानीले छोरी र ज्वाइँले चाहिँ जाम भनेर खाना खाने बित्तिकै मलाई चाहिँ घुम्न जाम भनेर भन्नुभयो। अनि त्यसपछि बाबु पनि ठ्याक्कै आउने बेला भइसक्यो, अब 5 मिनटमा बाबु पनि घर आइपुग्छ। त बुहारीले पनि गएँ है भनेर म निस्केछु। जान्दैन बाबु फ्री माइन्डले घुमेर आउनु भनेछ। अब म कहाँ लाने हुनुहुन्छ, मलाई चाहिँ कहाँ लाँदै हुनुहुन्छ, अब म आफै सरप्राइजमा छु। अब त्यहाँ पुगेपछि थाहा हुनेछ। Let's go.
मान्छे गर्दा क्या मम्मी, उता ठुलो हुन्छ नि त मान्छेहरू, यहाँको गाडी सानो छ क्या मम्मी अलिकति।
यो
यहाँ र नेपालमा आउने एउटै अर्कै गाडी हो, अमेरिकामा ठुल्ठुलो चाहिन्छ क्या, मान्छेहरू पनि ठुलो हुनु पर्यो।
बाटो चाहिँ सेम हामीलाई चाहिँ चितवनको याद आयो। चितवनमा यस्तै बाटो छ, सलालालालाला रुख यताउति, अनि यहाँ ग्रिन सिटी जस्तै छ कि एकदम, चारैतिर रुखे रुख होइन, कति राइट लेफ्ट यस्तो हरियाली छ कि कुरै नगर्नु कि एकदम राम्रो हरियाली के। सिडनीमा चाहिँ यति चाहिँ मलाई कति राम्रो लाग्यो भनेपछि खुला ठाउँ, अनि त्यसपछि अनि जता हेऱ्यो त्यति ग्रिन सिटी के, जता हेऱ्यो रुखे रुख रुखे रुख, अनि जता पनि हरियाली। अनि त्यसले गर्दा पनि यहाँबाट प्रदूषण भन्ने चिज चाहिँ नामै छैन कि, त्यतिले चाहिँ एकदम भन्नुपर्छ। अनि यहाँ अगाडि चाहिँ यो प्लानिङ यो बिस्तार बिस्तार पछि यहाँ पनि भनिन्छ होला मान्छेले, सिटीको मान्छेहरू बिस्तारै बिस्तारै सिटीमा नि अलिकति ठाउँ नभएपछि सबै यतैतिर सर्छ मान्छे। भोलिपर्सि यहाँ त घरै घर हुन्छ, ए जति पनि खाली लेन्डहरू देख्दै हुनुहुन्छ, पछि यहाँ पुरै घरै घर हुन्छ। योभन्दा अगाडि गइसक्यो त्यो ठाउँ पनि यस्तै थियो अरे। अनि त्यहाँ पनि कस्तो राम्रो लेन भनेर चाहिँ अहिले फर्किँदाखेरि म त्यो ठाउँ पनि हेराउने छु तपाईँलाई है। अब अगाडि जाऊँ, के के अब के के भेट्छ मलाई थाहा छैन। म त हजुर तालमा बोल्दै बोल्दै गइरहेको छु, तर सबै कुरा ठिक। वाचिङ भिडियो हेर्नुहोस् है, अब अगाडि अगाडि के के आउँदैछ सबै मेरो ब्लगमा आउनेछ, हेरिदिनु होला। Let's go. पर देख्दै हुनुहुन्छ त्यो फाँटमा पुरा गाई बस्तु चरिरहेछ यहाँको वस्तुहरू। हाम्रो ठ्याक्कै गाउँघर पो याद आयो त, चितवन याद आयो। यस्तै गरी फाँटमा वस्तुहरू चरिरहन्छ। के अरे बाली बिरुवा काटिसकेपछि त्यो बाली काटिसकेपछि चौरीमा चाहिँ गाई बस्तु चरेको त्यस्तै यहाँ चरिरहेछ। अलि अगाडि त झन् घोडा पनि भेट्छु होला।
उता
यहाँ भैँसी हो कि के हो,
गोरुहरू होला,
गोरुहरू के अब ठ्याक्कै पर ग्रिन जङ्गल जस्तो होइन त, कस्तो राम्रो देखेको कि ग्रिन, पुरै ग्रिनै ग्रिन, रुखै रुख रुखै रुख
झ्याप्पै जङ्गल है, हेर न।
जङ्गल एकदम। ओहो कस्तो राम्रो कि हेर्दै आनन्द लाग्यो।
फरेस्ट।
आइपुगेँ। मलाई छोरीलाई सरप्राइज दिनुभएको त यहाँ हेलेन्समार्ग भन्ने ठाउँमा यहाँ मन्दिर रहेछ। खास गरी यहाँ मन्दिरमा लिएर आउनुभएको मलाई दर्शन गराउनलाई। अनि यो एरिया, यो मन्दिरले चाहिँ हेलेन्समार्ग मन्दिर भन्छ। भित्र के के देउताको मन्दिर छ, मूर्ति छ, त्यो अब त्यो भित्र गइसकेपछि थाहा हुनेछ। Let's go.
भित्र चाहिँ ल फोन लग्न पाउँदैन, यही बाहिरबाट फोटो खिच्देऊ न मम्मीको।
भित्र चाहिँ फोटो लिने एलाउ छैन होइन, अनि क्यामेरा फोटो खिच्नु पाइँदैन। बाहिरमा जति खिच्ने भने खिच्नु पाइन्छ, तर भित्र चाहिँ खिच्नु पाइँदैन। यो चाहिँ संजोगले ठ्याक्कै मन्दिर खुला भएको बेला पर्यो, अनि जुत्ता चाहिँ हामी बाहिर खोल्ने भयो होइन,
जुत्ता चाहिँ खोल्ने।
खोलिदिइरहेको छु, जुत्ता खोलिसकेँ। अब मलाई चाहिँ सरप्राइज छोरीले दिने कारण चाहिँ मोजा हो।
चप्पल पनि ऊ पनि खोल्नु मम्मी, मोजा पनि। उता खुट्टा धुनुपर्छ कि,
यहाँ त मोजा पनि लाउनु हुँदैन, खाली खुट्टा जाने हो।
उता खुट्टा धुनु।
अनि
ट्राउजर सार्नु भिज्ला, छ्याप्प छ्याप्प मात्र गरे नै हुन्छ।
यहाँ चाहिँ हात खुट्टा धुनुपर्छ मन्दिरमा जानलाई।
अलिअलि, धेरै नधुनु, चिसो लाग्छ।
अब हामी मन्दिर जान आँटेको।
यसरी भ्लग गर्नु न तपाईँ आफै, यसो ब्याकबाट यसरी, त्यसरी बोल्नु, म हात धुन्छु।
अब छोरीले पनि खुट्टा धुन थालेकी छिन्। यहाँ चाहिँ कस्तो छ भने मन्दिर जानुभन्दा अगाडि बाहिर जुत्ता मोजा खोलेर त्यसपछि यहाँ धारा देख्दै हुनुहुन्छ, धारामा चाहिँ हात खुट्टा धुनुपर्छ। त्यसपछि हामी मन्दिरको प्रवेशद्वारमा आइसके। यो चाहिँ सबै इन्डियन कल्चर हो। यहाँ कस्तो राम्रो रङ्गोली टाइपको छ हेर न, रङ्गोली टाइपको छ। यो चाहिँ खास गरी
चेन्ज लिएर आउँ कि क्या हो अलिकति चेन्ज।
हाम्रो नेपालको छिमेकी राष्ट्र इन्डियाको हो। अब मन्दिरतिर जाने। त्यो बाबु एकछिन आउँदै हुनुहुन्छ। अहिले हामी प्रवेशद्वारमा आइपुगेँ। अब यो भित्र हामी मन्दिरमा जानेछौँ, किनभने मन्दिरमा चाहिँ फोन लाने एलाउ छैन। अनि दर्शन गर्न चाहिँ जति सकिन्छ, जति फोटो खिच्ने बाहिरै जे पनि दुगेर आइरहनुपर्छ। अब हामी भित्र दर्शन गरिकन छोरी ज्वाइँ म दर्शन गरेर निस्केँ। साह्रै आनन्द लाग्यो। सिडनीको एउटा यो ठाउँको नाम के हो बाबु? हेलेन्सबार्ग भन्ने ठाउँमा चाहिँ यो साउथ इन्डियन स्टाइलको मन्दिर होइन, तिरुपति बालाजीको मन्दिर अनि शिव मन्दिर, गणेश मन्दिर सबै स्थापित भएको देवी देवता स्थापित भएको मन्दिर रहेछ। साह्रै आनन्द लाग्यो यहाँ आएर दर्शन गर्नु पाएँ होइन। मलाई सरप्राइज भनेर त यहाँ रहेछ ज्वाइँले मलाई छोरी ज्वाइँले ल्याउनु पर्ने सरप्राइजको तौरमा चाहिँ यहाँ मन्दिरको दर्शन गराउनु दर्शन गर्नु पाएँ। साह्रै खुसी रह्यो, मनमा आनन्द भयो होइन। सबको भला गर्नु, सबको राम्रो गर्नु। यो तिरुपति बालाजी, गणेश, शिव सबैको मन्दिर रहेछ भित्र। तर भित्र फोटो लिने एलाउ छैन, त्यस कारण चाहिँ जति चाहिँ हामी बाहिर बनाउने हो। अब यसपछि हामी दर्शन गरे, यहाँ हल्का घुमघाम गरेर अब हामी फेरि फर्किनेछु। अनि कहाँ जाने हो अब त्यो पुगेपछि थाहा हुने, त्यो पनि मलाई अहिले सरप्राइज नै छ कहाँ कहाँ लैजानुहुन्छ। अनि यो चाहिँ उसको तिरुपति बालाजीको मन्दिरको टिका हामीले ग्रहण गर्न पायो। अनि मलाई चाहिँ यहाँको पुजारीले प्रसाद दिनुभएको एप्पल, अनि यो प्रसाद चाहिँ हामी बाँडी उडिकन खानेछु। Keep watching video, let's go. Hello, यो चाहिँ अहिले आएको ठाउँ चाहिँ जुन हामी अहिले तिरुपति बालाजी अनि यो मन्दिरमा आएको थिएँ। यो चाहिँ मन्दिरको पछाडिको भाग हो। अनि यहाँ चाहिँ लङ्गर लाग्छ, किन बिहानको टाइममा बिहानमा चाहिँ लङ्गर लाग्छ। यहाँ बिहान जति पनि आउनुहुन्छ भक्तजनहरू, उहाँहरूले चाहिँ यहाँको प्रसाद ग्रहण गर्नुहुन्छ। अनि यहाँ जे लङ्गरमा जे पाकेछ त्यो प्रसाद ग्रहण गरेर खाएर जानुहुन्छ। अनि अलि सस्तो पनि छ नि। अनि
यही हो क्यान्टिन, भित्र त जानु पाउँदैन, बन्द भइसकेको छ। ऊ यही हो।
हो, यहाँभित्र चाहिँ लङ्गर लाग्छ। अनि त्यो त मलाई थाहा छैन, अहिले छोरी ज्वाइँले भनेको भएर यहाँ लङ्गर लाग्छ बिहानको टाइममा
ओपन
लङ्गर लाग्छ। अनि भक्तजन बिहान आउनेहरू यहीँ प्रसाद ग्रहण गरेर प्रसाद खाएर जानुहुन्छ। एकदम सबै कुराहरू लङ्गरमा खानेकुरा एकदम मिठो मिठो पाइन्छ अरे। मैले सोचेको पनि थिएन सिडनीको, अस्ट्रेलियाको सिडनी भन्ने ठाउँ अनि सिडनीको के हो यो हेलेन्सबागमा आएर तिरुपति बालाजीको दर्शन गर्नु पाइन्छ भनेर कल्पना गरेको थिएन।
हेलेन्सबर्ग
मान्छेले भाग्यमा लेखेछ भने जहाँबाट पनि जुड्दो रहेछ। आज छोराछोरीको मार्फतबारी म यहाँ अस्ट्रेलिया सिडनीमा आएँ अनि मलाई यहाँ मेरो बच्चाहरूले मलाई दर्शन गराउनु ल्याउनु भयो छोरी ज्वाइँले, साह्रै खुसी लाग्यो अनि मनमा यति आनन्द लाग्यो कि ल हजुर दर्शन गर्नु पाएँ। ल मेरो ब्लगमा तपाईँहरूले सबै यहाँ सिडनीको तिरुपति बालाजीको भ्रमण गर्नुहोला। अनि मेरो यो ब्लगको मार्फत पनि तपाईँहरूलाई यहाँको के अरे यहाँको सबै भ्यूहरू मेरो ब्लगमा छ होइन। म यहीँको मार्फतबारी, यही मेरो ब्लगको मार्फतबारी तपाईँहरूलाई तिरुपति बालाजी गणेश शिवको दर्शन गराउने छु। Let's go. ल लाइक र सब्सक्राइब। अनि यहाँ हेर्नु त कत्रो ठुलो यो हाम्रो त उता त साँडे भन्छ,
नन्दी महाराज
नन्दी महाराज, नन्दी महाराजको कत्रो ठुलो शालिग छ है यहाँ। ल हजुर, यो मन्दिरको वरिपरिको दृश्यहरू हो। यो जति पनि देख्दै हुनुहुन्छ यो सबै मन्दिरको वरिपरिको दृश्यहरू। अब हामी यहाँबाट लाग्नेछौँ, कहाँ जानेछु अब त्यहाँ गएपछि थाहा हुनेछ। किन अहिले पनि मलाई सरप्राइजमा राख्नु भएको छ जाऊँ भनेर।
ल
अब जहाँ जहाँ मलाई लाने, जहाँ जहाँ लानुहुन्छ त्यति जाने त हो नि होइन हजुर। Let's keep you watching video. यो चाहिँ मन्दिरबाट पाएको देउतामा चढाएको फुल हो, प्रसाद। यसले म यहाँ तपाईँलाई चाहिँ सेरेर जानेछु। Bye bye
यस्तो गर्नु, यस्तो।
bye bye. Guys आइपुगेँ फेरि। कहाँ आइपुगेँ भन्ने यो ठाउँको नाम चाहिँ मलाई पनि थाहा छैन।
Stanwell Tops, Stanwell Tops.
के चाहिँ Stand which will top भन्ने ठाउँमा आइपुगेछु।
Will.
यहाँबाट चाहिँ समुद्र चाहिँ बेसी राम्रो देखेको थियो। म सिडनी आएकोदेखि यहाँ सिडनीको समुद्र हेर्नु पाएको थिएन, बिजी बिजी भएर। त्यो बिजी चाहिँ तपाईँलाई नेक्स्ट ब्लगमा थाहा हुनेछ है। अनि अहिले मलाई चाहिँ यहाँ भ्यू लिएर आउनुभएको छ। यहाँबाट चाहिँ भ्यू चाहिँ खतरा देख्दो रहेछ। तपाईँको एउटा फोटो थियो जस्तो लाग्छ मलाई, यहाँ बसेको फोटो है।
त्यो जाउँ न मम्मीसँग पोज गर।
यहाँबाट चाहिँ उता नजाउँ, खाल्टो छ फेरि लड्दा फेरि मलाई भेटाउने गाह्रो होला। फेरि घुम्न आएको मान्छे फेरि हरायो भने छैन। अनि मेरो ब्याक साइडमा हेरिदिनुहुन्छ निलङ्कार समुद्र होइन, समुद्र यहाँबाट। अनि त्यसपछि ठ्याक्कै समुद्रको यतापट्टि उसमा चाहिँ बस्ती जस्तो छ कि, कस्तो राम्रो बस्ती छ हेर्नु त। अघि हामी आएको बाबु कतापट्टि त्यही हो?
हामी त यताबाट आएको।
ए यतापट्टि आएको हो। कस्तो राम्रो बस्ती हो कि समुद्रको
बेबु
नजिकमा। त्यो धेरै जस्तो त्यो भिआइपीहरू जस्तो मान्छेहरू बसेको हो है, त्यो एरियामा चाहिँ भिआइपी जस्तो मान्छे बस्छ अरे होइन।
राम्रो
कस्तो राम्रो समुद्रको छाल आइरहेछ। Wow, love you Australia, Sydney. अनि यो ठाउँको नाम के हो?
स्ट्यान्डवेल।
स्टनवार्डको हिलमा छ अहिले हामी।
स्टार।
अनि कस्तो राम्रो, आज चाहिँ हावा कम चलेछ, न त भन्दै हुनुहुन्थ्यो बाबुले यस्तो हावा चल्छ कि मम्मी यहाँ उभिनु धान्न गाह्रो हुन्छ है।
तर यहाँ चाहिँ अहिले हावा चाहिँ कम आउने हुने भएर हो कि हावाले पनि साथ दिएको छ। सबै मजाले घुम्नु भनेर हावा पनि धेरै आएको छैन, न त बेसरी हावा आउँछ कि।
ऊ त्यो ब्रिज देखाउनु न, बाटो।
अनि यहाँबाट ऊ पर देख्नुहुन्छ ब्रिज कि त्यो बाटो, त्यो थाहा छैन त्यो बाटो कहाँ जान्छ मलाई नै थाहा छैन। तर यहाँबाट चाहिँ यस्तो ब्युटिफुल भ्यू के कुरै नगरौँ के, यति सुन्दर यति सुन्दर यति सुन्दर भ्यू छ कि यहाँबाट चाहिँ वाउ।
हामी
यहाँ यता हेर्नुहोस् पुरा निलङ्कार समुद्र है, त्यसपछि पहाड डाँडा, त्यसपछि त्यो तपाईँको त्यो बाटो कस्तो राम्रो, पानीको छाल, अनि त्यो चाहिँ के अरे बाटै होला है भयो त्यो त
त्यो त्यहाँ जान्छौँ हामी।
बाटो ट्रेन पनि छ साइडमा।
हो।
त्यहाँबाट वोलङ्गन भन्ने सहर जान्छौँ हामी।
त्यसको
ऊ त्यो छ
पर त्यो बाटो देख्नुहुन्छ, त्यता उता ट्रेन पनि जान्छ अरे। अनि त्यसको उतापट्टि चाहिँ गोलङ्गन सहर होइन भाउ, गोलङ्गन सहर भनिन्छ,
हजुर, बोलङ्गन,
वोलङ्गन।
गोलङ्गन,
वोलङ्गन।
बोलङ्गन, वो
बोलङ्गन,
अँ
व अँ
वलङ्गन, वोलङ्गन प्रोनाउन्सिएसन नै गर्न मलाई अलि अझ आउँदैन है। यो ठाउँको यस्तो यस्तो नाम चाहिँ त्यो जिब्रोले पड्काउनै मुस्किल हुने क्या। वलङ्गन भन्ने ठाउँ छ अरे उतापट्टि, त्यहाँ सिटी छ अरे, एकदम राम्रो छ। कुनै बेलामा त्यहाँ पनि सायद लानुहुन्छ होला बाबुले होइन।
हजुर।
आज टाइम भएको त त्यहीँ जानु नि।
आज टाइम नभएको भएर हामीलाई आज घरबाट पनि ढिलो निस्क्यो, खाइपी गर्दा निस्किनै ढिलो भयो। त्यस कारण चाहिँ अहिले जति भ्याएको चाहिँ बाबुले मलाई घुमाइराख्नु भएको छ, ल्याइराख्नु भएको छ ठाउँ ठाउँमा। साह्रै खुसी लाग्यो, म आफै नै सरप्राइज भएँ। आज सोचेको पनि थिएन यस्तो यस्तो ठाउँमा आउँछु भनेर, मलाई सरप्राइज दिनुभएको छ है। मेरो सरप्राइज तपाईँहरूलाई मेरो भ्लगमा आइरहेको छ, हेरिदिनु होला है। तपाईँले मैले यहाँ मेरो भ्लगको मार्फतबाट नि यहाँको भिजिट गराउँदैछु है गाइज, हेरिदिनु होला। अनि यो निलङ्कार समुद्र देख्दै हुनुहुन्छ, त्यो समुद्रको उता त के छ मलाई थाहा छैन, तर यहाँ जोइले चाहिँ भन्नुभयो यो पारी चाहिँ न्युजिल्यान्ड पर्छ अरे होइन। अनि यो समुद्रै समुद्र समुद्रै समुद्र, त्यो समुद्रमा चाहिँ मैले थुप्रै पानी जहाज देखेँ है। लगभग मैले 4-5वटा पानी जहाज देखेँ। त्यो एउटा त कहिले पुग्ने होला त्यो न्युजिल्यान्ड है, पारी न्युजिल्यान्ड भाग्यमा कहिले जिउने हो, एक दिन त्यहाँ पनि जानु पाउने हो कि। Hope keep watching video.
चट्टानहरू यो यताको कहिले कसले बनाएको, के गरेको हिस्ट्री होइन।
यो चाहिँ के हो? यो चाहिँ तपाईँलाई चाहिँ यो जति पनि म्यापहरू देखिरहनु भएको छ, यो चाहिँ टोटल यो एरियाको हिस्ट्री हो होइन।
हजुर,
यो पहिला कस्तो थियो अनि कसले बनायो, फेरि यो बाटोले यो हुनुभन्दा अगाडि यहाँ छ, यो ठाउँ पहिला यस्तो थियो, अनि यस्तो ठाउँले चाहिँ फेरि यस्तो बनाइदियो कि। अनि त्यो ठाउँ भन्ने चिज यही हो, यही बाटो हो।
यो बाटो।
अनि यहाँ अगाडि हेर्नुहुन्छ यो बाटो हो, मान्छे हो। अनि त्यो मर्निङ वाक छ अघि हामी अघि गएको ठाउँ त्यो पर माथि डाँडाबारी हामीले यहाँको भ्यू देखाएको थियौँ र अहिले चाहिँ हामी तल आएको छौँ। ऊ समुद्रको बिचमा सिप छ, बत्ती बलिरहेको छ। अनि
अलिकति।
यो चाहिँ जङ्गल, यहाँबाट चाहिँ मान्छे जङ्गलमा नि यहाँ जाने मान्छे हिँडेर पनि माथिसम्म जान्छ अरे होइन।
हजुर।
तर अहिले राति छ, रातिको बेलामा अलिक प्रष्ट कि पहिला भ्यू देखाउनु सकिरहेको थिएन, बादल पनि लाग्यो, अलि अबेला अबेला पनि भयो। त्यो माथि फेरि जङ्गली किराहरू निस्किन्छ अरे, अलि डेन्जर छ, भेरी डेन्जर। रिक्सी कुरा चाहिँ नजान्दा नै बेटर होला है। अनि अहिले चाहिँ हामी यतै बाटोको छेउछेउमा यहाँको भ्यूहरू नजारा गर्दैछौँ।
हेर्दैछौँ है, हिँड्दैछौँ, साह्रै राम्रो लाग्यो। कस्तो राम्रो। हाई गाइस, तपाईँहरूलाई मेरो ब्लगको मार्फत यहाँको भ्यूको तपाईँहरूलाई नजारा गराउँदैछु है, हेरिदिनु होला। मिस you बुढा, तपाईँलाई मिस गर्दैछु। आज सँगै भयो भए त हामी सँगसँगै घुम्थ्यो होला। अब तपाईँले चाहिँ साह्रै मिस गरेछ है बुढा, नेक्स्ट टाइम। ए बस बस। ल हजुर, अब कहाँ कहाँ घुमेँ सबै मेरो ब्लगमा छ। अब घुमेर हामी घरतिर फर्किरहेछौँ। अहिले चाहिँ हामी नेपालीको पसलमा, नेपाली बहिनीको पसल यो के हो, कोसेली पसलमा आएर हामीले केही सामान छोरीहरूले किन्नुभयो होइन, अनि मेरो लागि पनि किनिदिनु भयो। अनि त्यहाँ कोसेलीको बहिनीले मलाई मसला टी चाहिँ आन्टीको लागि है भनेर मलाई एउटा मसला टी खानुहोस् आन्टी मेरो तर्फबाट भनेर खुवाउनु भयो। Thank you so much. अब हामी घर फर्किँदैछौँ। नेक्स्टबाट फेरि राम्रो लिएर हजुरहरूको माझमा आउनेछु। तबसम्मलाई tata, bye bye, love you guys. मेरो ब्लगलाई लाइक र सब्सक्राइब गर्नु नबिर्सनु होला। जो अहिले गाडी स्टार्ट गरिसक्नु भयो, अब लाग्नेछ, बाई। ल मेरो ब्लग हेरिदिनुहोस् है गाइज, ल बाई। नेक्स्ट ब्लगमा फेरि आउनेछु।